मेरो निन्जाको चाबी चाहिँ हराइरहेको थियो नि त मैले होइन, त्यो चाहिँ पाउनु चाहिँ पाएको छुइनँ, तर त्यसको चाबी चाहिँ पहिलाको अनर हुनुहुन्थ्यो, उहाँकोमा एउटा चाबी रहेछ नि त। निन्जाको हालत हेर्नु सक्नुहुन्छ यहाँनिर। अम्बो मैले धेरै मिस गरिरहेको थिएँ नि त्यसलाई। नमस्ते आन्टी, चाबी? हजुर हजुर, चाबी चाहिँ पाइसकेँ मैले हो, धन्नाले राखिदिनु भएको रहेछ है। भैया थोडा हेल्प गरिदिङ्गे। नमस्ते सबैजनालाई, अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि खुसीको खबर चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो निन्जाको चाबी चाहिँ हराइरहेको थियो नि त मैले होइन, त्यो चाहिँ पाउनु चाहिँ पाएको छुइनँ, तर त्यसको चाबी चाहिँ हाम्रो जो अनर निखिल दा छ है, पहिलाको अनर हुनुहुन्थ्यो, उहाँकोमा एउटा चाबी रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ म ल्याउनु जाँदैछु। अनि बाइकको हालत चाहिँ पुरा खराब भइसकेको छ क्या त्यो धुलोले है, अनि यसको टायरहरू पनि बसिरहेको छ नि त। अनि पहिला चाहिँ म चाबी ल्याउनु जान्छु, त्यहाँबाट आएर चाहिँ एकताल स्टार्ट गर्ने ट्राई गर्छु है, भएन भने चाहिँ यसको ब्याट्री खोलेर चाहिँ चार्ज गर्नु पर्ला। ल त गाइस, अब चाहिँ मोटो भ्लगहरू तपाईँहरू हेर्नु सक्नुहुन्छ। फेरि हेर्नु न बाहिर चाहिँ अब पानी आउँदैछ नि त, अब रेनी सिजन पनि लाग्यो, अब मोटो भ्लग गर्नु अलिकति साह्रो पनि पर्छ नि त। अनि मेरो चाहिँ अलिकति ग्याप भइरहेको थियो नि त गाइस है, अनि त्यही हो, तपाईँहरूले पनि अब सोच्नु भयो होला मैले अब गिभअप है हरेस खाएको भनेर, तर त्यस्तो होइन गाइस है, यसको छुट्टै छ। म तपाईँहरूलाई यसको जुन चाहिँ मैले किन नहाल्नु पाएको भिडियोहरू होइन, राम्रो राम्रो बनाउनु किन पाएको छुइनँ भनेर चाहिँ तपाईँहरूलाई म छिटो नै अपडेट दिनेछु। नयाँ कुछ के आउनु आँटेको छ, त्यसले गर्दा मैले त्यहाँ फोकस गरिरहेको थिएँ नि त। ल त गाइस ढिलो नगरौँ होला, त्यसो भए निक्ल्यौँ होला। ल म चाहिँ भिज्दै भिज्दै आइपुगेँ नि त, छाता पनि छैन है, झन्नाले रेनकोट चाहिँ थियो थिएन चाहिँ मेरोमा, तर रेनकोट चाहिँ निकालिनँ नि त। अनि पहिला चाहिँ म गाडी निकालिहाल्छु, त्यहाँबाट चाहिँ तपाईँहरूलाई बाइक देखाउनु छु है। अनि यसलाई फटाफट बनाएर अब फटाफट राइड गर्नु पऱ्यो नि त। के भन्नुहुन्छ गाई, के गरौँ भन्दाखेरि मेरो अलिकति पर जाने काम छ नि त, त्यतिन्जेलसम्म चाहिँ बाइकलाई बाहिर निकालिदिइरहेको छु यहाँनिर है। अलिकति अगाडि गर्नु पऱ्यो, किन भन्दाखेरि चाहिँ यो बाइक चाहिँ हेरि नसक्दो भइरहेको छ नि त होइन, अनि अलिकति भए पनि साफसफाइ हुँदै गर्छ नि त पानीले। गाइस तपाईँहरूलाई म अब देखाउने छु मेरो निन्जाको हालत। हावाहरू डल्लै बसिरहेको छ नि त बाइकमा, हेर्नु न। आम्बो बाइकको हालत हेर्नुहोस् है गाइस, यति साह्रो घिनलाग्दो भइरहेको छ। मैले फेरि यसको छोप्ने नलगाई गएछु नि त ओह्रालो हो, झन्नाले यो बाइक चाहिँ लक छैन नि त हो, म चाहिँ लक छ जस्तो लागिरहेको थियो। अनि यसको हावाहरू हेर्नु नि डल्लै छ्यापछुप भइरहेको छ ब्यागमा हो। ल ओके, त्यसो भए यसलाई निकालिहाल्छु नि त। बिरालोले झन्नाले फटाइदिनु चाहिँ फटाइदिएको छैन रहेछ है, यसरी कोत्रा यस्तो गरिदिन्छ नि, पुरा हिँडेको रहेछ। अनि बाइकको हालत हेर्नुहोस् होला गाइस है, अब यसलाई चाहिँ चिटिक्क बनाउने हो। मैले धेरै मिस गरिरहेको थिएँ नि त यसलाई। यसको यो टायर चाहिँ ठिकै रहेछ, ब्यागको चाहिँ छ्याप्पै बसिरहेको छ नि त यो त, ठिकै छ। मेरोमा हावा हाल्ने मसिन छ नि त। अब रिन्चन भ्लग्स निक्लिन्छ गाइस है। अनि पहिला चाहिँ अब चाबी ल्याएर त्यहाँबाट यसको काम गराउँछु है। बाहिर किन निकालिदिएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो अलिक सफा हुँदै गर्छ नि त, हेर्नु न हेरि नसक्दो भइरहेको छ नि त, अलिक भिज्छ, यसलाई वास त गर्नु नै पर्छ। अनि ओके, त्यसो भए म चाबी ल्याउनु जान्छु। के भयो भन्दाखेरि चाहिँ आन्टी एकछिन उता बजार जानुभएको रहेछ नि, त्यसले गर्दा अलिकति टाइम लाग्नुहुन्छ अरे। सो अब के गर्नु, आज अलिकति त्यति राइड चाहिँ हुँदैन जस्तो लाग्दैछ, तर म अहिले गएर चाहिँ चाबी रिसिभ गरेर चाहिँ यसको ब्याट्रीहरू चाहिँ आज चार्ज हाल्नु दिइरहेको छु नि त म। अनि हेरौँ है गाइस, अब आन्टी आउनु अलिकति टाइम लाग्छ होला नि त, अनि बाइक पनि अलिकति सफा भएको छ। अनि ओके, त्यसो भए म निक्लिन्छु है। अब एकैचोटि भरे भेटौँ न है।
2,000 years later.
Finally म चाहिँ अब यहाँबाट निक्लिन आँटेको, अनि अब चाहिँ चाबी ल्याउनु जाने नि त। अनि ठिकै हेर्नु न बाइक बाहिर राखेको थियो हो, एकदम चिडिक्कै भइरहेको रहेछ बाइक त्यो हो। अघि कस्तो थियो अहिले हेर्नुहोस् न। ल त गाइस, त्यसो भए निक्ल्यौँ। त्यो आज चाहिँ कुदाउनु त पाउँदैन गाइस हो, किनभने यसलाई आज रातभरि चार्ज हाल्नु चाहिँ दिइराख्नु पऱ्यो बजारको। अहिले हेर्नु सक्नुहुन्छ वेदर है, अनि अहिले चाहिँ 4:40 भइसक्यो नि त। 4:40मा हेर्नु नै अझै गोप्रोमा चाहिँ अलिकति राम्रो देख्छ नि त, बाहिर चाहिँ हेरि नसक्दो भइरहेको छ क्या वेदर चाहिँ। अनि हामी गयौँ भन्ज्याङ चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ अब यो रेलवे स्टेसन देख्नु नै भयो। अनि यो मिरिक जाने रोडमा जानुपर्छ नि त म। लाग्यो होइन, म भन्ज्याङसम्म, भन्ज्याङसम्म हुन्छ, यहीँ हजुर हुन्छ। म त यसरी खालीहरू जाँदाखेरि चाहिँ अब लगिदिन्छु नि त गाइस है, किनभने कतिजनालाई प्रब्लम हुन्छ। फेरि यस्तो रेनी सिजन छ होइन, उहाँहरू चाहिँ सुके जानुहुन्छ अरे नि, सुके त म जाँदिनँ गाइस है, अलिकति यहीँ अगाडिसम्म हो नि त। म चाहिँ दादाकोमा अब आइपुगेँ है, यहीँ अगाडि हो नि त। ज्यादा टाइम त लाग्दैन यहाँबाट, हाम्रो 2-3 किलोमिटर होला सायद है। अनि दादा चाहिँ बाहिर हुनुहुन्छ नि त हो। सो यहाँनिर हो दादाको घर। अनि आन्टीलाई चाबी माग्नु भन्नुभएको छ नि त। आन्टी नमस्ते आन्टी, चाबी।
ए तिमी हो?
हजुर हजुर
केमा आएको अहिले चाहिँ तिमी?
हजुर, त्यो गाडी लिएर आएको नि।
केमा आएको अहिले? यो त ओरिजिनल पो त चाबी।
हुन्छ, म अर्को बनाइराख्छु नि हुन्छ आन्टी।
हजुर।
फाइनली चाबी चाहिँ पाइसकेँ मैले हो, धन्नाले राखिदिनु भएको रहेछ है। ओरिजिनल चाबी हेर्नु नि, खोलेको पनि छैन रहेछ। हेर्नु त नयाँको नयाँ छ है, 2012को बाइक होइन यो, हेर्नु नि अहिलेसम्म खोलेकै छैन रहेछ चाबी हो। झन्नाले भेटायो। मेरो त यस्तो छ नि त, अलिकति बिर्सिने आदत छ नि त हो। एकैचोटि ग्यारेजमा भेटौँ है गाइस। ल त अब ओपनिङ गरिदिउँ है यसको। ल गाइस, धन्नाले पाएँ कि, अलि स्टार्ट गरी हेरौँ चाबी। अन्त्य भयो गाइस।
तपाईँको
हजुर हजुर,
अलिक साइड गरिदिनुहोस् न।
साइड त कसरी गर्नु फेरि तपाईँले, डरलाग्दो छ।
डरलाग्दो छ त्यो भनेर म पर्फेक्ट ड्राइभर भएछु।
हजुर हजुर,
त्यो आगे यतादेखि।
अस्ति नै स्टार्ट गर्दा नै यो स्टार्ट भएको थिएन नि, ब्याट्री डाउन भइरहेको थियो नि त, लाइनहरू चाहिँ आउँदैछ यो। हरनै त बजेको छैन। अनि यसको चाहिँ म के गरौँ भन्दैछु भन्दाखेरि चाहिँ यसको लाइट बलिरहन्छ नि त, लाइट चाहिँ अलिक पावर छ कि, त्यसले गर्दा यसरी अन भइरहन्छ, झन् खत्तम हुन्छ नि त। त्यसले गर्दा यो लाइट चाहिँ डाइरेक्ट छैन, अन अफ सिस्टमको बनाऊँ भन्दैछु क्या। भएन भने चाहिँ अब ब्याट्री खोलेर लानुपर्छ। दुई तिनजना छ भने त हुन्छ नि, तर होइन नि झट्कामा गरेर स्टार्ट त हुन्छ कि, तर एकछिन मात्रै कुद्छ नि त। यो निकै भयो क्या हौ यसको ब्याट्री बसेको। हावा हाल्दैछु है, अहिले जिरोमै छ हेर्नु न, देखाएको छैन हो। अब टाइम लाग्छ, आउनु त आउँछ है। झन्नाले डल्लै मसिन छ नि त मेरोमा टकटक होइन, सजिलो हुन्छ नि त यस्तोहरू छ भने चाहिँ, नत्र भने त कहाँ लानु पऱ्यो दोहोऱ्याएर हो, फेरि कुदाउँदा फेरि बाङ्गिन डर हुन्छ, दोहोऱ्याएर लाँदा पनि झमेला हुन्छ, जाम भएको माथि झन् साह्रो पर्छ नि त। स्टार्टै भयो भने पनि एकताल चार्ज मात्रै दिन्छु होला क्या हो, नत्र भने त फेरि धोका दिन्छ नि त। किक भए पो किक हिर्काउँदै सजिलो हुन्छ हो। अनि एउटा चाहिँ के याद आयो भन्दाखेरि चाहिँ साँच्ची नै भन्दाखेरि चाहिँ मैले यो अस्ति सिलगढीमा किनेको थिएँ नि त हो गाडीको क्या, यो टक्कै फोनहरू राख्नु, यसलाई त कहाँ राख्नु भयो तर यता राख्दा पनि हुन्छ हुनु त हो, तर कहाँ चाहिँ राख्नु अब हो। ल टाल्दै गइस हो, फोन राख्दा कस्तो देख्दो रहेछ एकैछिन ल फोन राखिहाल्छु। हालिसकेँ है, यतिकमा राख्दैन त अहिले फिलहाल चाहिँ मैले, झर्नु त झर्दैन होला। ल हेर्न सक्नुहुन्छ है, टक्कै बिचमा है 35 हालेँ नि त मैले, 35 लाग्छ नि त ब्यागमा। ल ढुक्कै भयो अब। अनि यसलाई अब झट्कामा गरिहेरौँ एकताल। फेरि मैले हेलमेट पनि ल्याइनँ, अझै एकजना पनि छैन हेर्नु न अब, नत्र भने टक्कै देखाएर गर्नुहुन्थ्यो नि त हो। एक्लै छ भने त गाह्रो हुन्छ कि। जसको पनि गाडीहरू छ होइन, बाइकहरू छ, तपाईँहरूले यो चाहिँ राख्नु क्या, गाडी हुनेहरूलाई चाहिँ मस्ट हेर्नु नि, टक्कै आफ्नै हो, सजिलो भयो नि त है। हावा दोकान पनि जानु परेन। कतिजनाको त फेरि तल तल घर हुन्छ होइन, त्यहाँ हावा दोकानहरू हुँदैन नि त। हाम्रो त यहाँ छेउै छ, यहाँ अगाडि छ, तर कतिजनाको टाढो टाढो हुन्छ, अफ रोडहरू हुन्छ, त्यति बेला चाहिँ अब साह्रो पर्छ नि कि टायर खोलेर लानु पऱ्यो, त्यसरी लानु पऱ्यो, झमेला हुन्छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ यस्तो चिज चाहिँ राख्नु नै पर्छ। दुईजना भए चाहिँ राम्रो हुन्छ। ल त गाइस, स्टार्ट चाहिँ हुने रहेछ कि, तर अलिकति स्पिड ठेल्ने मान्छे चाहिँ चाहियो नि त, मान्छे नभएर हेर्नु न।
ए ठेल्दै गरेको।
हजुर हुन्छ, त्यही बस्नुहोस् कि तपाईँ, म उतै माथिबाट यहाँ।
ल
हुन्छ
भयो
हजुर, स्टार्ट हुने रहेछ हुन चाहिँ।
हुन्छ।
हुन्छ, thank you.
ए हुन्छ हुन्छ।
हुन्छ, हाम्रो अङ्कललाई thank you so much. भैया थोडा हेल्प कर देंगे, थोड़ा धक्का मार दीजिए ना, एक भिडियो देखा दीजिए ना मेरे को, ठीक है? 4-5 महीना हुआ ना स्टार्ट नहीं हुआ।
अच्छा युट्युब है आपने?
एक एक मिनट गाडी आएर है। मस्के थोडा। Thank you भाइ, thank you.
बहुत बनेगा ठीक है, यूट्यूबर है आप?
हाँ ठीक है, thank you भाइ। हाँ ठीक, मेरा रिन्छन भ्लग छु इधर लेखा हो ना, ठीक है भाइ।
ठीक है, नाम क्या है यूट्यूब का?
ल त गाइस फाइनल्ली स्टार्ट चाहिँ भयो हो, ढुक्कै भयो हो। एकजना छ भने चाहिँ ढुक्कै हुन्छ नि। राम्रै छ बाइक हो, मैले नकुदाएर खालि हो। यो इन्जिन जानु आँटेको चाहिँ होइन गाइस है, यो चाहिँ हो 5 महिना भइसक्यो नि त स्टार्ट नगरेको, त्यसले गर्दा। ल एकताल अब माथिसम्म राइड गरेर हेर्नु पऱ्यो होला। जुगाड गरेर त भिडियो गर्नै पऱ्यो हो। एकछिन माथिसम्म कुदाएको नि त, हेलमेटहरू घरमै छ नि त कि। अनि यसको अब चेन्ज भनेको चाहिँ चेन स्प्रोकेट चाहिँ चेन्ज गर्नुपर्छ, बाँकी अरू त पर्दैन है। अब चाहिँ मजा आउँछ है राइड गर्नु गाइस। अहिले चाहिँ एक हातले गरिरहेको छु क्या भिडियो है। अनि ठिकै छ, अब भोलिदेखि राइड हुनेछ सुरु। एक त स्टार्ट भयो है मजाले, साउन्ड पनि एकदम बबाल छ, अनि स्लो रनिङ पनि मजाले बसिरहेको छ यसको। अनि के भयो भन्दाखेरि चाहिँ यसको जब अफ गरेर एकताल फेरि स्टार्ट गर्नु खोज्छु नि त्यति बेला चाहिँ भएकै छैन क्या। अनि यसको लाइट पनि एउटा चाहिँ बलेको छैन, हेर्नु ल हो, यो साइडको एउटा बल्बै बलेको छैन। अनि यति साह्रो तातो छ हेर्नु न, एकैछिनमा यस्तो तातो खेल्छ नि, त्यसले गर्दा चाहिँ यसको ब्याट्री चाहिँ यो लाइटले चाहिँ पुरा खान्छ नि त। अनि अब यसलाई चाहिँ अब भोलि, आज त भ्याउँदैन है, अहिले चाहिँ अब 5:30 6 बज्न आँटिसक्यो नि त। चाहिँ आज चाहिँ अब यतिकै राखिदिन्छु, अनि भोलि गएर चाहिँ परै सिधै ग्यारेजमै चार्ज हाल्नु दिइरहेको छु, 6-7 घन्टा हालेर त्यहाँबाट चाहिँ हालेर लिएर आउँछु। बाँकी बाइक त ठिकै नै सही हो। ल ओके, त्यसो भए अब म सिधै यसलाई हाल्छु, त्यहाँबाट गाडी पनि भित्र हालेर। अनि मेरो अलिकति काम छ नि त, अब खास बजार जानु पर्थ्यो आज, आज नगए पनि हुने रहेछ, भोलि नै काम गर्छु। ल गाइस एकैछिन यसलाई यतिकै छोडिदिइराखौँ है स्टार्टमै, त्यतिन्जेलसम्म चाहिँ म गाडी हाल्दै गर्छु है। यति साह्रो सानो छ हेर्नु नि यो ग्यारेज, साँच्चै कुदाइरहने मान्छेलाई पनि एकदम साह्रो पर्छ क्या यो ग्यारेजमा चाहिँ गाडी हाल्नु। ल त गाइस म चाहिँ आइसकेको छु घर। अनि के भयो भन्दाखेरि चाहिँ एउटा मैले काम बिगारी पठाएँ क्या, अनि त्यो चाहिँ भोलिको भ्लगमा देखाउँछु। अनि मेरो गाडी चाहिँ लकै भएको थिएन नि त, अनि यसो के भएर चाहिँ लक भएन, डल्लै दैलो खोलेर हेरेको, लास्टमा डिक्की हेर्दा चाहिँ मैले एउटा काम बिगारिरहेको छु, त्यो भोलिको भ्लगमा देखाउँछु। ल त गाइस अनि अरू त के भन्नु है, अब यस्तै चलिरहेको छ। अहिले हेर्नु सक्नुहुन्छ है, मैले चाहिँ सिलगढीको रुम चाहिँ अहिले छोडिसकेको छु नि त, अनि सामान चाहिँ डल्लै ल्याइसकेको छु। यहाँ हेर्नु न रुमको हालत हो, अझै च्याल्याल्यालै थियो, यसलाई चाहिँ मिलाउनु पर्ने छ। अहिले यत्तिकै छ, यो चाहिँ अब छिटै नयाँ कुछ आउँदैछ है, तपाईँहरूलाई म भन्नेछु। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि भोलिको भ्लगमा भेटौँ होला। Bye bye, see you soon.